हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई नेपाली होरर स्टोरी युट्युब च्यानलमा। सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित होरर स्टोरीहरू सुन्नको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरूसँग पनि यस्तै स्टोरीहरू छ भने तपाईहरूको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो दुईवटा सत्य घटनामा आधारित होरर स्टोरीहरू उहाँहरूकै शब्दमा जस्ताको तस्तै। मेरो नाम अरुण कुमार झा। मेरो घर पर्सा जिल्ला वीरगञ्ज। मेरो जीवनमा पनि एउटा घटना घटेको थियो, जुन घटना आज म तपाईहरूलाई सुनाउन चाहन्छु। मेरो उमेर अहिले 32 वर्षको भयो। म 14 वर्षको उमेरबाट काठमाडौँ बस्दै आएको छु। मैले 14 वर्षको उमेरदेखि अरूको मोटरसाइकल ग्यारेजहरूमा काम गरेर धेरै कामहरू सिकेको हुँदा म जब 21 वर्षको भए त्यसपछि म आफैले आफ्नै वर्कसप खोलेर काम गर्दै आएको छु र आजसम्म पनि त्यही कामलाई निरन्तरता दिइरहेको छु। कुरा 2 वर्ष अगाडिको हो। त्यति बेला मेरो वर्कसप अनामनगरमा थियो। मदन भण्डारी मेमोरियल कलेजको पारिपट्टि पर्दथ्यो। कलेज र मेरो पसल बागमती खोलाको वारी र पारी पर्दथ्यो। कोरोनाको कारणले गर्दा सबै ठाउँहरू एकदम सुनसान र खाली खाली हुने गर्थ्यो। मानिसहरू अति जरुरी काम विषयले मात्र कहीँ कतै हिँड्ने गर्थ्यो। रात परेपछि त झनै सुनसान हुने गर्थ्यो। रात जति छिप्पिँदै गयो उति नै शून्यताले राज गर्ने त्यो अन्धेरो कालो रातमा नजिकैको बगिरहेको बागमती खोलाको कलकल आवाज सुनसान रातमा स्पष्ट सुनिने गर्थ्यो। अनि त्यो गल्लीमा आफ्नै खुसीको जिन्दगी जिउने मालिकविहीन कुकुरहरू भुकेको आवाजहरूले त्यो सुनसान कालो रातलाई झनै उराट लाग्दो बनाउँथ्यो। रेडियो, टिभी र मोबाइलहरूमा जताततै मान्छे मरेको मात्र खबरहरूले विचलित मन बोकेर म पनि जिउने र मर्ने निर्णय भगवानको हातमा सुम्पिदिएर डर सरीको दिन र रातहरू बिताइरहेको थिएँ। कामकाज ठप्प थियो, मेरो मात्र होइन, सबैजनाको जस्तो सुकै काम व्यापारहरू केही पनि चलेको थिएन। वरपरको घरहरूमा मान्छेहरू कोरोनाले मर्यो अरे भनेको कुराहरू सुन्नुमा आउँथ्यो, तर देख्न र हेर्न आफ्नै परिवारले त नपाउने अवस्था थियो त्यति बेला। एक रातको कुरा हो, म रातको 12 बजेसम्म निदाएको थिइनँ। म मोबाइलमा ठाउँ ठाउँको न्युजहरू हेर्दै अनि सुन्दै बसिरहेको थिएँ। करिब रातको 12:30 बजे मैले मोबाइल बन्द गरेर निदाउने प्रयास गर्दै थिएँ। रात एकदम सुनसान थियो। अचानक मैले त्यो बागमती खोलाको किनारतिर कोही मान्छे रोएको जस्तो आवाज सुने। मेरो रुम 2 तला माथि पर्थ्यो।
र मेरो रुमको झ्याल पनि बागमती खोलातिरै फर्केको थियो। मैले टाउको उठाएर हेर्दा हेर्दै 4-5 वटा कुकुरहरू भुक्दै त्यो मान्छे रोएको जस्तो आवाज आएको ठाउँतिरै दौडिएर गयो। जुनेली रात थियो। मैले त्यो कुकुरहरूलाई भुक्दै खोलाको किनारतिर दौडिँदै गएको प्रष्टसँग देखिरहेको थिएँ। त्यो कुकुरहरू त्यो खोलाको किनारमा पुग्ने साथ डरले किन हो खैकुन्नी कुइँ कुइँ गर्दै हत्तपत्त जुन बाटो गएको त्यही बाटो फर्केर भागेर गल्लीतिर पो गयो। म अचम्म मान्दै चुपचाप झ्यालबाट त्यो दृश्य हेरिरहेको थिएँ। त्यो कुकुरहरू गल्लीतिर भागेर गएको केही क्षणपछि नै फेरि पनि मान्छे रोएको जस्तो आवाज त्यो बागमती खोलाको किनारबाट आएपछि मैले झनै उत्सुकताको साथ नजर गडाएर हेर्न थालेँ। आखिरीमा त्यो के चाहिँ रहेछ त भनेर मैले निकै बेर त्यतातिर नजर लगाइराखेँ। मलाई डर त तब लाग्न थाल्यो जब मैले त्यो खोलाको किनारमा एक डरलाग्दो सेतो धुवाको मुस्लो जस्तो प्रष्टसँग देख्न थालेँ। त्यो सेतो धुवाको मुस्लो जस्तो देखिने दृश्यले आकार फेरि फेरि घरि सानो हुन्थ्यो भने घरि ठुलो हुने गर्थ्यो। हेर्दा हेर्दै त्यो दृश्य पानी माथि माथि तैरिएर अलिक माथि पुलमुनि पुगेर विलीन भयो। सायद म जस्तै अरू वरपरको घरहरूको मान्छेहरू पनि ननिदाएको भए सायद उहाँहरूले पनि त्यो मान्छे रोएको जस्तो आवाज सुन्नुभयो होला र त्यो एउटा डरलाग्दो दृश्य पनि देख्नुभयो होला। मैले झ्याल बन्द गरेर बेडमा पल्टिँदै सोच्न थालेँ, सायद कोरोनाले वरपर घरहरूको आफ्नो मान्छेहरू कति मरेका थिए होलान् र उनीहरूको राम्रोसँग दाह संस्कार पनि हुन सकेको थिएन होला। सायद त्यसैले उनीहरूको आत्माहरू अझै पनि आफ्नै टोलको खोला नाला अनि गल्लीहरूमा भड्किरहेको होलान्। यस्तै कुराहरू सोच्दै म त्यो रात धेरै ढिलो निदाएको थिएँ। त्यो दृश्य मैले फेरि कहिले त्यहाँ देखिनँ अनि त्यो मान्छे रोएको जस्तो आवाज पनि मैले कहिले पनि सुनिनँ। कोरोनाको महामारी सकिएपछि त्यो ठाउँबाट एक वर्ष अगाडि मात्र म कोटेश्वरमा सरेर आएको छु। त्यो रात मैले देखेको त्यो अनौठो दृश्य के थियो होला, अझै पनि मलाई त्यो घटनाको याद झलझली आउने गर्छ। दोस्रो श्रोता, मेरो नाम सुरेश तामाङ, घर बलेफी सिन्धुपाल्चोक। यो मेरो जिन्दगीमा आफूले भोगेको एउटा अचम्मको घटना हो। कुरा आजभन्दा करिब 5 वर्ष अगाडिको हो। त्यो बेला म भक्तपुर सानो ठिमीमा बस्दै आएको थिएँ, मेरो वाइफ र मेरो 1 वर्षको छोरासहित। मेरो फ्ल्याट दोस्रो तल्लामा थियो। त्यो घरमा हामी बस्न थालेको 1 महिना मात्र भएको थियो। तल ग्राउन्ड फ्लोरमा एउटा फ्यामिलीहरू बस्नुहुन्थ्यो। उहाँहरूको 2वटा छोरी थियो। उहाँहरूको घर चाहिँ लाहान बताउनुहुन्थ्यो। हामी त्यहाँ नयाँ भएकोले उहाँहरूसँग धेरै कुराकानी त भएको थिएन, तर कहिलेकाहीँ आम्ने सामने हुँदा केही थोरै बातचित हुने गर्थ्यो। उहाँहरूलाई म दाई र दिदी भनेर बोलाउने गर्थे। हामी त्यो घरमा भदौ महिना सुरु हुने साथ आएको थियौँ। असोज 10-12 गतेतिर त्यो दाई र दिदी पुरै फ्यामिलीको साथ दसैँ मनाउन भनी आफ्नो गाउँतिर जानुभयो। तर हामी भने काठमाडौँमै दसैँ मनाउने भनेर गाउँ गएनौँ। दसैँ बितिसकेपछि काठमाडौँको जनजीवन सामान्य भइसकेको थियो र सबैजना आआफ्नो काममा व्यस्त हुन थालेका थिए। म पनि आफ्नो कामतिर व्यस्त नै थिएँ। मेरो साथी र मैले सल्लाघारी नजिकै गिट्टी बलुवा र बाँसको डिपो खोलेको थियौँ। म सधैँ रातको 8-9 बजे मात्र घर फर्किने गर्थे। घरबेटी दाईले गेटको ताला चाबी मलाई नै जिम्मा दिनुभएको थियो, किनकि म सधैँ कामबाट घर फर्किन ढिलो हुने गर्थ्यो। तिहार आउन पनि लगभग 6-7 दिन मात्र बाँकी थियो होला। एक दिन म कारणवश घर फर्कन अलिक ढिलो भयो। करिब रातको 10 बजेतिर घर आइपुगेको थिएँ। आएर मैले गेट खोलेर स्कुटर थन्काएँ अनि गेट बन्द गर्दै गर्दा त्यहाँ त्यो ग्राउन्ड फ्लोरको प्यासेजमा कोही मान्छे छ जस्तो हलचल भइरहेको मैले महसुस गरिरहेको थिएँ। मैले गेट बन्द गर्दै मनमनै सोचे, सायद त्यो दाई दिदीहरू गाउँबाट आउनुभयो होला भनेर। गेटमा ताला लगाएर म घरको मेन ढोकाबाट भित्र छिर्ने साथ मैले देखेँ कि त्यो दिदी जस्तै छोरी मान्छे घरको भर्याङमा घोप्टो अनुहार लगाएर बसिराखेको मैले देखेँ। त्यो दाई दिदीहरू गएपछि तल ग्राउन्ड फ्लोरको लाइट जलाउन छोडेका थिए, किनकि हामी बस्ने दोस्रो तल्लाको भर्याङको लाइट नै तल थोरै नै उज्यालो दिने गर्थ्यो। त्यो हल्का उज्यालोमा भर्याङमा घोप्टो अनुहार लगाएर बसेकी त्यो दिदीलाई मैले बोलाउँदै सोधेँ, ए दिदीहरू आज आउनुभएको हो भनेर मैले प्रश्न गरेँ। तर मेरो प्रश्नको केही जवाफ नआएपछि मैले सोचे सायद बुढाबुढीको डिस्कस पर्यो होला। मनमनै यस्तै सोच्दै म चुपचाप लागेर भर्याङको एक साइडबाट माथि आफ्नो रुममा आएँ र बाथरुममा हात खुट्टा धोएर रुमभित्र छिर्दा आमा छोरा टिभी हेर्दै रहेछ। मैले छोरालाई माया गर्दै काखमा लिएर मैले मेरो श्रीमतीलाई भन्न थालेँ, सीता, त्यो तल्लो कोठाको दिदी र दाईहरू आज आएको हो? त्यो दिदी त किन हो भर्याङमा घोप्टो अनुहार लाएर बसिरहनु भएको छ? मैले बोलाउँदा पनि केही जवाब दिनु भएन। सायद बुढाबुढीको डिस्कस पर्यो कि क्या हो। मेरो कुरा सुनेर मेरो श्रीमती मेरो अनुहारमा हेर्दै भन्न थाली, होइन के भन्नुहुन्छ तपाईँ, बहुलाउनु भयो कि के हो, कसलाई देख्नुभयो? अनि मैले भने, होइन के को बौलाउनु यार, मैले गेट बन्द गरेर म भित्र छिर्दा भर्याङमा घोप्टो परेर बसिरहेको मेरै आँखाले देखेको। घरबेटी दाईको छोरी र छोरा त होस्टेलमै बस्छन्, अनि को हो त त्यो? मैले मेरो श्रीमतीलाई उल्टो प्रश्न गरेँ। मेरो श्रीमतीले फेरि कुरा थप्दै भनिन्, खै घरबेटी दाईको पाहुनाहरू आउनुभएको हो भने अर्कै कुरा, तर त्यो तल ग्राउन्ड फ्लोरमा बस्नुहुने दिदी त आज दिउँसो 4 बजी नै बित्नु भयो रे। हिजो रातिदेखि पेट पोल्यो भन्नुहुन्थ्यो रे। बिहानसम्म धेरै गाह्रो भएपछि हस्पिटल लगेपछि आज 4 बजे बित्नु भयो रे। अघि 6 बजे उहाँको श्रीमानले घरबेटी दाईलाई फोन गरेर बताउनु भएछ। अघि म छतमा जाँदाखेरि घरबेटी दिदीलाई भेटेको थिएँ र घरबेटी दिदीले मलाई सबै कुरा सुनाउनु भयो। मेरो श्रीमतीको कुरा सुनेर म छाँगाबाट खसे जस्तै भएँ। मैले छोरालाई सोफामा राखेर म हतार हतार बाहिर निस्केर तल ग्राउन्ड फ्लोरको सिँढीतिर हेर्न दौडिएँ। तर म त्यहाँ गएर हेर्दा त्यहाँ कोही पनि थिएन। त्यसपछि मलाई त डर लागेर मेरो आङ नै सिरिङ्ग भएर आयो। म हतार हतार आफ्नो रुममा फर्केर आएँ अनि घरबेटी दाईलाई फोन गरेँ। घरबेटी दाई निदाउनु भएको रहेनछ। उहाँले मेरो फोन रिसिभ गर्नुभयो। मैले हतार हतार सोधेँ, दाई तपाईँहरूकोमा कोही पाहुना आउनुभएको छ? अघि मैले गेट बन्द गरेर म भित्र छिर्दा सिँढीमा एकजना छोरी मान्छे घोप्टो अनुहार लगाएर बसिरहेको थियो। मैले त सोचेँ तल्लो फ्लोरको दिदी होला, उहाँहरू गाउँबाट आउनुभएछ भनेर मैले बोलाएँ पनि, तर केही बोल्नु भएन। मेरो कुरा सुनेर घरबेटी दाईले अचम्म मान्दै भन्नुभयो, होइन नि सुरेश भाइ, त्यो बहिनी त आज हस्पिटलमै बित्यो रे। उसको श्रीमानले मलाई अघि 6 बजे मात्र फोन गरेको थियो। हाम्रो घरमा त कोही पनि पाहुना आएको छैन, हामी दुईजना बुढाबुढी मात्र त हो, तपाईँहरूलाई पनि थाहा छ। त्यति भनेर घरबेटी दाई माथिबाट हातमा टर्च लाइट बोकेर तल झर्नुभयो अनि म पनि हतनपत्त बाहिर निस्केर घरबेटी दाईसँग ग्राउन्ड फ्लोरको कुना काप्चातिर सबैतिर टर्च लाइट लगाएर हेर्न थाल्यौँ, तर त्यहाँ कोही पनि थिएन। त्यतिकैमा घरबेटी दाईले भन्नुभयो, सायद उसको हंस आएको थियो होला यहाँ। उनीहरू मेरो घरमा बसेको पनि पुरा 6 वर्ष भयो। घरबेटी दाई र म कुरा गर्दै फेरि आआफ्नो रुमतिर फर्क्यौँ। मलाई अचम्म लाग्यो, मैले त्यो सिँढीमा देखेको त्यो दिदी नै थियो। जिउ डाल अनि कपडाहरू पनि त्यो दिदीकै थियो। त्यो रात मलाई धेरै डर लाग्यो। मैले त्यो सिँढीमा देखेको त्यो मेरो कुनै आँखाको भ्रम थिएन, प्रत्यक्ष मैले देखेको हो र मैले बोलाएको पनि हो, तर मैले केही जवाब पाइनँ। त्यो घटना मेरो जिन्दगीमा घटेदेखि राति घर फर्केर आउँदा त्यो गेट खोलेर भित्र पस्दा पनि मलाई कता कता डर लागेर आउँथ्यो। जबदेखि मैले त्यस्तो दृश्य मेरो आँखाले नै देखेँ, त्यहाँदेखि मलाई भूत प्रेत आत्माहरूमा केही हदसम्म विश्वास लागेर आउन थालेको छ। त्योभन्दा अगाडि मलाई यो भूत प्रेत आत्माहरू सबै मान्छेहरूको भ्रम मात्र हो जस्तो लाग्थ्यो। त्यतिकैमा तिहार पनि बित्यो। तिहार बितिसकेपछि बिचरा त्यो दाई गाउँबाट आउनु भएर आफ्नो सारा सामानहरू लिएर आफ्नो गाउँ फर्केर जानुभयो।